सुरुमा चाहिँ गुरुले चाहिँ एसएमएस गर्नुभएको थियो र सुरुकै फर्स्टचोटि नै एसएमएस आइरहेको रहेछ मोबाइलमा चाहिँ धेरै पटक नै बिहा गर्छु भनेर चाहिँ। त्यसपछि मैले चाहिँ मोबाइलहरू चाहिँ खोलेर हेरिनँ।
हजुर।
त्यसपछि निरन्तर 2-3 दिनसम्म बिहाको मात्रै तिमीलाई अरू केही पनि भन्नु भएन, बिहा गर्छु म तिमीलाई बिहा गर्छु भनेर एसएमएस मात्रै आइराख्यो।
त्यस्तै अब आफ्नो बुवा सानैमा बित्नुभएको, अनि त्यसकै कारणले पनि होला।
हजुर।
अब बुवा नभएपछि भनेको आफ्नो अभिभावक नभएपछि भनेको दुःख भइहाल्छ। र म चाहिँ मेरो श्रद्धेय मेरो श्रीमतीलाई चाहिँ दिन चाहन्छु, जुन अब यो कलियुगमा चाहिँ तपाईँको मान्छे अब भनौँ न केटी मान्छेहरूले धन हेरेर आउँछन्, मन होइन।
हजुर। हजुर। हजुर।
र उहाँले चाहिँ मेरो धनभन्दा पनि उहाँले चाहिँ मेरो मन हेरेर उहाँले मलाई सपोर्ट गर्नुभयो।
उहाँ माताजीलाई गर्नुभन्दा अगाडि प्रपोज हैन, प्रस्ताव चाहिँ प्रेम प्रस्ताव भनौँ न, अरू केटीहरूलाई तपाईँले राख्नु भएको थियो या थिएन?
हजुर हजुर। श्रीमतीको पेटमा 7 महिनाको छोरा हुँदा चाहिँ हामीले दुईजनाले एक जोर कपडाको जुन शरीरमा लगाएको वस्त्र एक जोर कपडा चाहिँ लगाएको भरमा चाहिँ हामी दुईजना चाहिँ घरबाट निस्केर हामी यो चौमती भन्ने ठाउँमै, जुन अहिले हामीले घर बनाएको चौमती भन्ने वरिपरि नै हामीले एकजनाको चाहिँ घरमा चाहिँ हामीले एक फ्ल्याट भाडामा लिएर बसेका थियौँ।
हजुर। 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 हजुर।
त्यो पछि मैले चाहिँ उहाँलाई चाहिँ ल म बिहे गर्छु भनेर बारम्बार मैले मेसेज पनि पठाएँ, रिप्लाई नआएपछि मैले फोन पनि, अनि मैले 2-3 दिन रिप्लाई नआएपछि फोन गरेँ।
हजुर। हजुर। हजुर।
फोन गरेर अनि उहाँले उठाउनु भएपछि मलाई चिन्नुभयो। मैले हजुरलाई रिप्लाई पनि गरेँ, एसएमएस पनि गरेर त्यसको रिप्लाई आएन, त्यही भएर चाहिँ मैले कल गरेर हजुरलाई दुःख दिएँ भनेर भने।
हजुर।
अनि मैले चाहिँ हजुर सक्नुहुन्छ मलाई भेट्न भने म शोभा भगवती मन्दिरतिर आउँछु, म बाइक लिएर आउँछु, बाइक चढेर आउँछु, हजुर आउनु सक्नुहुन्छ भनेर भने।
हजुर। अब गुरुलाई यसरी प्रपोज गर्दाखेरि उहाँलाई चाहिँ हैन, फर्स्ट टाइम हैन, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो कि लागेन हैन, कस्तो हुन्थ्यो त्यति बेलाको त्यो समय सम्झिनु न त्यति बेला।
हजुर हजुर हजुर। यो घर चाहिँ हजुरको यो आसन चलाएर बनाएको पनि होइन।
हजुर।
यो घर चाहिँ मैले गुरुमा र म दुईजनै दुःख कष्ट गरेर, अझै मैले भन्दा उहाँले धेरै दुःख कष्ट गर्नुभएको छ र मलाई धेरै साथ सपोर्ट पनि गर्नुभएको छ।
हजुर।
यो दुःख कष्टबाट उठान गर्नुको लागि म चाहिँ प्रकट भएर तिमीसँग समक्ष तिम्रो सामु प्रत्यक्ष रूपमा बोल्दैछु भनेर उहाँले भनिबक्सनु भयो। मेरो श्रीमान चाहिँ धेरै बिरामी भइराख्ने र टाउको एकदम समात्ने, एक दिन टाउको दुख्यो भने तपाईँको कम्तीमा पनि 3 दिनसम्म चाहिँ मलाई थलै पार्ने र विभिन्न मैले हस्पिटलहरू धाएँ, तपाईँको तल्लो हस्पिटलदेखि लिएर माथिको हस्पिटलसम्म धाएँ र लास्टमा मैले केही सिप नलागेपछि अब मैले चर्चमा जान्छु भन्ने पनि सोच आयो।
हजुर। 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 हजुर।
दियो चाहिँ मनकामना माले दियो बाल्नु चाहिँ मलाई भन्नुभयो र दियो बाल्नलाई चाहिँ मसँग खर्चहरू थिएन, मलाई धेरै नै गाह्रो थियो। त्यसपछि लकडाउनको समय पनि थियो र गुरुले चाहिँ दियो बाल्नको लागि गाह्रो छ, पैसा छैन, अलिकति सहज छैन, किन 1 वर्ष 6 महिनासम्म निरन्तर दियो बाल्न पर्छ, धेरै नै कठिन छ, गाह्रो छ, सक्दिनँ होला गुरु म चाहिँ भनेर मैले यो विषयमा चाहिँ गुरुलाई जानकारी दिएँ र म क्षमा माग्छु भनेर मैले 5 चोटिसम्म मनकामना साँच्चै देवीलाई चाहिँ बरु लाखबत्ती बालिदिन्छु म, मलाई यत्रो ठुलो जिम्मेवारी नदिनुहोस्, मैले सक्दिनँ, मसँग रकम छैन, मलाई चाहिँ धेरै कठिन छ, गाह्रो छ मेरो चाहिँ।
दर्शक महानुभावहरू नमस्कार, म अभिनन्दन बस्ने। त्यति बेला म चाहिँ चौमती 15 जुन शोभा भगवती मन्दिर पछाडिपट्टि माता र गुरुको स्थानमा आइपुगेको छु भनौँ। र आज हामीमा चाहिँ वन झाँक्रीको शक्ति प्राप्त पशुपतिनाथ गुरु साथै मनकामना माता हुनुहुन्छ र आज उहाँहरूसँग हामी विशेष कुराकानी गर्दैछौँ। र उहाँहरूले चाहिँ दियो अभियान जुन देशमा सुख शान्ति आओस्, कुनै पनि रोगहरू जस्तै कि कोरोना लगायतका अरू कुनै दैविक शक्तिले चाहिँ ती रोगहरूलाई पनि जितुन् भनेर चाहिँ उहाँहरू दिनरात खटिनु भएको छ। र आज उहाँहरूसँग विशेष गरी उहाँहरूले चाहिँ जुन दियो अभियान अहिले यति बेला सञ्चालन गरिरहनु भएको छ, यो लगायतका सम्पूर्ण कुराहरू यस भिडियोमा समेट्नेछौँ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र सक्दो मन परेमा सक्दो सेयर पनि गर्नुहोला। नमस्कार गुरुदेव र माताजी,
नमस्ते
नमस्ते।
हजुरहरू आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर आरामै छौँ।
दियो अभियान कहाँसम्म पुग्यो नि हजुरहरूको?
यो दियो चाहिँ दियो बालेको चाहिँ 2 महिना जति भयो र साँच्चै देवीको धेरै शक्ति छ र दियो बालिकन चाहिँ देशमा धेरै राम्रो भएको छ भन्नुहुन्छ सम्पूर्ण मेरा भक्तजनहरूले।
हजुर।
र यो दियो चाहिँ निरन्तर बलिराखेको छ। 1 वर्ष 6 महिना चाहिँ मनोकामना साँच्चै देवीले चाहिँ भन्नुभएको छ र पक्कै लाग्छ 1 वर्षमा चाहिँ उठ्छ कि भन्ने आशा छ।
हजुर।
मलाई चाहिँ जति सक्दो 1 वर्षभित्रमा उठ्यो भने चाहिँ धेरै नै सजिलो हुन्छ, किनकि दियो बालेपछि चाहिँ 4-5 दिनसम्म निरन्तर 24 घन्टा चाहिँ दियो बलिराख्ने छ र दियो निभ्नु पनि हुँदैन।
हजुर। हजुर। हजुर।
यदि दियो निभेमा देशमा ठुलो क्षति हुन्छ भन्नुभएको छ। यदि दियो निभेमा देशमा ठुलो क्षति पनि हुन्छ भन्नुभएको छ र मेरो पनि मृत्यु हुन्छ भन्नुभएको छ साँच्चै देवीले। त्यही कारणले दियो चाहिँ निभ्नु हुँदैन,
हजुर। हजुर।
दियो निभ्नु हुँदैन। यदि दियो निभेमा देशमा ठुलो क्षति हुन्छ भन्नुहुन्छ।
हजुर।
त्यसपछि साँच्चै देवीले भन्नुभएको अनुसारले चाहिँ दियो यदि बलेमा चाहिँ के हुन्छ त भनेर मैले भन्दा र सम्पूर्ण मेरा भक्तजनहरूले चाहिँ आएर सोध्नुहुन्छ र सुरु सुरुमा सोध्नु भएको थियो र दियो बलेपछि चाहिँ देशमा धेरै राम्रो हुन्छ र मृत्यु कम हुन्छ, कोरोना भाइरसबाट मृत्यु कन्ट्रोल हुँदै जानेछ र देशमा सुख शान्ति, देशमा चाहिँ धेरै नै धेरै ठुल्ठुलो क्षति चाहिँ कन्ट्रोल हुँदै जाने र सामान्य भएर जाने र मृत्यु कम हुने र कोरोना भाइरसबाट मृत्यु हुन लागेका व्यक्तिहरू, कुनै हस्पिटलमा छटपटाएर बसेका व्यक्तिहरू पनि साँच्चै देवी मनोकामनाको शक्तिले चाहिँ फर्काएर चाहिँ घरमा ल्याउँछु र मेरो शक्ति चाहिँ सम्पूर्ण विश्वमै छर्छु भन्नुभएको छ साँच्चै देवी मनोकामनाको शक्तिले।
हजुर। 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 हजुर।
र कोरोना भाइरस चाहिँ बिस्तारै कन्ट्रोल गर्दै लग्ने छु र भन्नुहुन्छ।
हजुर। हजुर।
र दियो बलिराखेको छ निरन्तर 2 महिना नाघिसकेको छ, दियो बलिराखेको पनि छ। र यति दियो चाहिँ बिहान जुन झ्याल ढोका चाहिँ धेरै खोल्न मिल्दैन, एउटा आसनको बाहेक अरूहरू चाहिँ खोल्न मिल्दैन, झ्यालहरू चाहिँ खोल्न मिल्दैन, किनकि लिस्टी पूजाभन्दा अगाडि चाहिँ मनोकामना साँच्चै देवीले चाहिँ 15 मिनटको समय दिनुभएको छ झ्यालहरू खोल्ने समय चाहिँ।
हजुर। हजुर।
त्यो 7 बजेभन्दा अगाडि लिस्टी पूजा सकाउने 15 भन्दा अगाडि चाहिँ 15 मिनटमा चाहिँ हामीले झ्यालहरू खोलेर चाहिँ रातभरिको यो तातो रापहरू चाहिँ हामी झ्यालबाट चाहिँ बाहिर पठाउनेछौँ।
हजुर।
र त्यो तातो रापले चाहिँ हरेक भाइरसहरू चाहिँ हामीलाई जुन मानिसलाई चाहिँ क्षति पुर्याउने भाइरसहरू चाहिँ कन्ट्रोल हुँदै जानेछ र कम हुँदै जान्छ र त्यही भन्नुहुन्छ र यही भन्नुभएको छ। र साँच्चै देवीले भनेको जस्तै नै देशमा सम्पूर्ण मेरा भक्तजनहरूले चाहिँ धेरै नै कन्ट्रोल भएको छ र कम भएको छ।
हजुर। हजुर।
हजुरले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ र हजुरलाई साथ सपोर्ट हामी चाहिँ गर्नेछौँ भन्नुहुन्छ।
हजुर। हजुर।
र कति भक्तजनहरूले तेल सहयोग गर्दै आउनुभएको छ र मेरा तेल सहयोग गर्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने साँच्चै देवीको मनोकामना एकदमै मनोकामना साँच्चै देवी शक्तिशाली देवी हुनुहुन्छ र उहाँकै दियो बल्ने छ।
हजुर। हजुर।
हजुरले ल्याएको तेल चाहिँ काहीँ पनि जाँदैन, साँच्चै देवी मनोकामनाको दियै बल्ने छ।
हजुर।
यो एकदमै धेरै शक्तिशाली दियो छ, यो एकदमै धेरै शक्तिशाली दियो छ।
हजुर।
र सम्पूर्ण ल्याएका सम्पूर्ण मेरा भक्तजनहरूले ल्याउनु भएका तेलहरू चाहिँ काहीँ पनि जाने छैन, त्यो तेल चाहिँ दियोमै बलिराखेको छ।
हजुर।
र मेरा भक्तजनहरूलाई चाहिँ तेलहरू ल्याउनु भएका भक्तजनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु।
हजुर। तपाईँहरूको यो जुन दियो बाल्नुहुन्छ होइन, एउटा माता भएर देशको लागि एउटा सोचेर यसरी यो दियो निरन्तर बालिरहनु भएको छ।
हजुर। हजुर।
पक्कै पनि थुप्रै दर्शकहरूले भन्नुहुन्थ्यो माताहरूले देशमा चाहिँ अनिष्ट हुन थाल्यो होइन, केही पूजा गरिदिएको भए भनेर थुप्रै भक्तजन लगायत दर्शकहरूले चाहिँ हामीलाई पनि कमेन्ट मार्फत भन्नुभएको थियो होइन। र आज यसरी माता मनोकामना र पशुपतिनाथ गुरु मिलेर चाहिँ यसरी जुन देशमा सुख शान्ति आओस् भनेर जुन दियो अभियान चलाउनु भएको छ, पक्कै पनि तपाईँहरूको अभियानमा चाहिँ सम्पूर्ण नेपालीको साथ हुनेछ भनेर हामीले पनि एउटा आशा लिएका छौँ।
हजुर।
अब चाहिँ दियो अभियान त छँदैछ होइन, तपाईँहरू चाहिँ कसरी दिन बिताउनुहुन्छ नि?
हजुर।
दुवैजना एउटै फ्यामिली हुनुहुन्छ होइन, एउटै परिवार हुनुहुन्छ, कसरी दिन बित्छ हजुरको हिजो आज कसरी बिताइरहनु भएको छ?
हजुर। यो विषयमा चाहिँ निरन्तर आसनमै समय दिइराखेको छु र दियो चाहिँ धेरै शक्तिशाली दियो छ, दियो चाहिँ निभ्नु हुँदैन।
हजुर। हजुर।
साँच्चै देवी मनोकामना भनेपछि सबैलाई थाहा छ, यहाँको जुन नेपालको शिवको मन्दिर पशुपतिनाथ जति शक्ति छन् त्यति नै उहाँ पनि साँच्चै देवी मनोकामना मन्दिरमा पनि धेरै नै शक्तिपीठ हुनुहुन्छ र मैले भन्ने भन्दा पनि माको मन्दिरमा चाहिँ माको शक्ति कति छ भनेर सम्पूर्ण भक्तजनहरूलाई थाहा छ।
हजुर।
उहाँको चाहिँ बयान गर्न सकिँदैन, धेरै नै शक्तिशाली हुनुहुन्छ। र मैले उहाँले दिएको वचन, उहाँले दिएको, उहाँले भन्नुभएको यो गर त्यो गर भनेर मलाई दिइराख्नुहुन्छ। आएर चाहिँ साँच्चै जिउमा आएर चाहिँ भन्नुहुन्छ र उहाँले भनेको अनुसारले चाहिँ अहिलेसम्म गरेको कामहरू चाहिँ धेरै सक्सेस भएर आएको छ र सम्पूर्ण मेरा भक्तजनहरूलाई पनि थाहा छ साँच्चै देवी मनोकामना माता आउने देवीले चाहिँ कस्तो काम गर्नुभयो, के काम गर्नुभयो भनेर चाहिँ मेरा भक्तजनहरूलाई नै सेमै थाहा छ र उहाँहरूलाई पक्कै थाहा छ, धेरै नै भक्तजनहरूलाई थाहा छ। र साँच्चै देवीको शक्तिले चाहिँ दियो चाहिँ धेरै शक्तिशाली बाल्नु भएको छ हजुरले र साँच्चै देवीको दियो चाहिँ धेरै नै शक्तिशाली छ र हामी पनि दर्शन गर्न आउँछौँ। हजुरले धेरै राम्रो महान काम गर्नुभएको छ भन्न चाहिँ मेरा भक्तजनहरू आएर चाहिँ भन्नुहुन्छ।
जुन अब माता मनोकामनाले चाहिँ स्वयं प्रकट भएर हजुरको उहाँ गुरुआमाको शरीरमा चाहिँ प्रकट भएर भन्नुभयो र त्यही दिव्य उपदेश आज्ञा अनुसार चाहिँ हामीले निरन्तर रूपमा यो 2078 साल जेठको 2 गतेदेखि 1 गतेदेखि निरन्तर रूपमा दियो बालेर आइरहेका छौँ। र यो दियो पनि उहाँले नै साक्षात् देवी नै प्रकट हुनुभएर उहाँले नै यो सबै तान्त्रिक विधिबाट उहाँले जगाइदिएर यो उहाँले नै उद्घाटन गरिबक्सेको हो।
हजुर।
अनि तपाईँको यो जबदेखि यो दियो बालिएर हामीले आएका छौँ तबदेखि अब हाम्रो झनै अलि एउटा चाहिँ अझै ठुलो यो दिव्य काममा चाहिँ हामीले अझै एउटा भनौँ न हामीलाई भार थपिएको छ।
हजुर,
र यो भार चाहिँ हजुर हामीलाई त छँदैछ र हामीले यो देशको विश्वको लागि पनि हामीले चाहिँ सुख शान्ति समृद्धि होस् र विशेष गरी चाहिँ दैत्य कोरोनाबाट चाहिँ मुक्ति मिलोस् र हामी नेपाली जनताहरूलाई चाहिँ अकालमा मर्न नपरोस् र जो यो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ उहाँहरू हस्पिटलमा हुनुहुन्छ भने उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना होस् भन्दै चाहिँ हामीले यो दियो बालेर चाहिँ तपाईँको निरन्तर रूपमा हामीले अब आएका भक्तजनहरूलाई पनि सेवा गर्दै आएका छौँ र यो दियोलाई पनि हामीले निरन्तर रूपमा 24 घन्टा उहाँले चाहिँ ध्यान दिइराख्नु भएको छ र ध्यान तपस्या गरिराख्नु भएको छ।
अब माताजीलाई चाहिँ यसरी प्रत्यक्ष शरीरमा चाहिँ मनोकामना माता सवार हुन थाल्नुभएको कति भयो?
मलाई चाहिँ साँच्चै देवी मनोकामना माता आउनुभएको चाहिँ 28 वर्ष पुरा भइसक्यो। किनकि म सानो बेलामा 2 वर्षदेखि नै आएको भन्नुहुन्छ साँच्चै देवीले अहिले पनि।
हजुर, 2 वर्ष हुँदाखेरि आउनुभएको होइन। अब त्यति बेला तपाईँलाई कस्तो हुन्थ्यो, के हुन्थ्यो जति बेला तपाईँको शरीरमा स्वयं माता आउनुभयो?
किनकि म चाहिँ त्यति बेला म धेरै सानो हो, 2 वर्षको भनेको बेलामा चाहिँ केही पनि चिजहरू थाहा हुँदैन।
हजुर।
र मलाई चाहिँ 8-10 वर्ष त्यस्तो भएपछि चाहिँ मलाई थाहा भयो। त्यसपछि मम्मीहरूले चाहिँ सबै फ्यामिलीले चाहिँ जान्नेकोमा लग्ने, हरेक चेकअपहरू गर्ने गर्नुभएछ र देवी साँच्चै जिउमै आएर चाहिँ सानो बेलादेखि नै म साँच्चै देवी मनोकामना माता हो, तिम्रो लागि नि हरेक तिम्रो कामदेखि हरेक तिम्रो चाहिँ सफल पारिदिन्छु र तिम्रो केही कमै गर्दिनँ, तिम्रो इच्छा के छ म सम्पूर्ण सबै चिज पुरा गरिदिन्छु र म साँच्चै देवी मनोकामना माता हो र यो चेलीको जिउमा चाहिँ मैले एकदमै धेरै छानेको रुचाएको व्यक्तिमा पर्छिन् यिनी र यिनको शरीरमा साँच्चै देवी मनोकामनाको शक्ति र बास छ र यिनलाई कहिले पनि गाह्रो हुँदैन र यिनले कहिले पनि दुःख पाउँदिनन् भन्नुभएको थियो अरे मम्मीहरूसँग सबै फ्यामिलीसँग। र त्यसपछि उहाँको शक्तिले होला मेरा साथीहरू मैले चिनेका व्यक्ति उहाँहरूको कामहरू केही गाह्रो भइदियो भने नि म उहाँहरूकोमा एकछिन भेटियो, कोही आफन्त कोही चिनेकोमा गयो भने पनि उहाँहरूको कामहरू एकदमै बढ्ने, एकदम कामहरू सक्सेस हुने, व्यापार व्यवसाय फस्टाउने। र अहिले पनि मेरा साथीहरूले चिनजान भएका मेरा मित्रहरूले चाहिँ आउनुहोस् हजुर आइदिनुहोस्, पसलमा व्यापार भएन टेकिदिनुहोस् भनेर चाहिँ अहिले पनि भन्नुहुन्छ। र उहाँहरूको म गएर एकचोटि त्यहाँ उभिदियो भने नि उहाँहरूको पसल चाहिँ एकदमै धेरै व्यापार हुन्छ।
गुरुदेवको शरीरमा चाहिँ पशुपतिनाथ स्वयं सवार हुनुहुन्छ र साथै वन झाँक्री पनि सवार हुनुहुन्छ है।
हजुर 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 हजुर
कति समय भयो हजुरलाई यसरी चढ्न थाल्नुभएको? सुरुमा कस्तो कस्तो हुने रहेछ हामीलाई अलिकति बताइदिनुहोस् न।
हजुर। अब यसको सबभन्दा विशेष श्रेय चाहिँ माता मनकामना गुरु आमा उहाँलाई नै जान्छ।
हजुर हजुर
उहाँकै कृपाले गर्दा चाहिँ म यो थानमा अहिले हजुरहरूको समक्ष चाहिँ उभिएर बसेको छु।
हजुर।
उहाँलाई चाहिँ अब सानैदेखि चाहिँ देवी मनकामना शक्तिशाली माताको वास भइबक्सेको रहेछ।
हजुर हजुर हजुर
र यो जब उहाँसँग मैले चाहिँ विवाह गर्न अगाडि प्रेम प्रस्ताव राख्दा पनि मलाई चाहिँ उहाँलाई चाहिँ तपाईँको मनकामना देवी सवार हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई ज्ञान थिएन।
हजुर हजुर
र पछि पछि अब बिहे गरेको 5-6 महिना 7 महिनापछि चाहिँ अब केही घरमा कलहको कारण र मेरो दुःखको कारणले चाहिँ उहाँ प्रकट भएर स्वयं मलाई भन्नुभयो, म चाहिँ यस्तो, म मनकामना देवी हो र तिम्रो उद्धार गर्नको लागि चाहिँ मैले आएको हुँ र तिमीलाई यो दुःख कष्टबाट उठान गर्नको लागि म चाहिँ प्रकट भएर तिमीसँग समक्ष तिम्रो सामु प्रत्यक्ष रूपमा बोल्दैछु भनेर उहाँले भनिबक्सनु भयो।
हजुर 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 हजुर।
अनि पछि चाहिँ तपाईँको उहाँले अब देवीले चाहिँ मलाई धेरै नै कृपा वर्षा गर्नुभयो। उहाँले जब म यस्तो दुःख कष्ट पर्दाखेरि उहाँले आएर चाहिँ मलाई निरन्तर रूपमा उहाँ जब फ्री हुनुहुन्छ, उहाँ त अब सधैँभरि व्यस्तै भइबक्सिन्छ, तर जब उहाँ फ्री हुनुहुन्छ उहाँले चाहिँ आएर चाहिँ मसँग बोलिबक्सिन्छ र भनिसिन्छ कि अब तिम्रो जस्तै केही कार्यहरू यस्तो भएको छ उस्तो भएको छ, यसलाई यसरी सच्याउनु पर्छ र यसरी फलो गर्नुपर्छ भनेर उहाँले भनेअनुसार मैले फलोअप गर्दै गएँ।
हजुर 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 हजुर
र पछि गुरुआमाले चाहिँ मलाई पनि पशुपतिनाथ गुरु चढ्नु भइदिए भए हुन्थ्यो भनेर उहाँले चाहिँ 6 महिना 1 वर्ष चाहिँ ध्यान तपस्या बस्नु भएको रहेछ।
हजुर
यो कुरा चाहिँ मलाई थाहा थिएन। र पछि मेरो बुवाको मुख हेर्ने दिनसम्म मैले मेरो ड्याडीको चाहिँ मुख हेरेर सकाएपछि भोलिपल्ट चाहिँ स्वयं गुरु पशुपतिनाथ मेरो शरीरमा सवार हुनुभयो र मलाई उहाँले भन्नुभयो, उहाँले बोलिबक्छ कि म पशुपतिनाथ गुरु स्वयं तिम्रो शरीरमा आएर बोल्दैछु र यो सवार हुनुको चाहिँ विशेष श्रेय चाहिँ मनकामना माताको चेलीलाई जान्छ, किनभने म उहाँको जिउमा आउन खोजेँ, उहाँ उसको जिउमा आउन खोजेको थिएँ, तर
हजुर हजुरको जीवन
उसले नै मेरो श्रीमान चाहिँ धेरै बिरामी भइराख्ने र टाउको एकदम समात्ने, एक दिन टाउको दुख्यो भने तपाईँको कम्तीमा पनि 3 दिनसम्म चाहिँ मलाई थलै पार्ने र विभिन्न मैले हस्पिटलहरू धाएँ, तपाईँको तल्लो हस्पिटलदेखि लिएर माथिको हस्पिटलसम्म धाएँ र लास्टमा मैले केही सिप नलागेपछि अब मैले चर्चमा जान्छु भन्ने पनि सोच आयो।
हजुर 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 हजुर
अनि मैले त्यो सोच आउँदाखेरि अनि मैले माता मनकामनासँग सल्लाह लिएँ। अनि उहाँले भन्नुभयो अब तिमीले यस्तो दुःख गर्नु पर्दैन, म चेलीको जिउमा स्वयं प्रकट छु, तिमीलाई थाहै छ र मेरै कारणले यो तिम्रो हरेक कार्यमा मैले सहयोग गरेको छु, सपोर्ट गरेको छु र यो ठाउँमा तिमी अहिले पुगेको छौ भनेर भनिबक्सनुभयो।
हजुर हजुर हजुर
र उहाँकै कृपाले चाहिँ र गुरु माताको कृपाले चाहिँ मलाई पशुपतिनाथ शिवजी स्वयं चढ्नुभयो।
हजुर
र उहाँले यति पनि भन्नुभएको रहेछ गुरुमाले चाहिँ, अब जस्तै मनकामना मालाई उहाँले माग्दा चाहिँ के भन्नुभयो भने म चेलालाई चाहिँ हार्तीमा पठाइदिन्छु या महाकाली आमा पठाइदिन्छु या दक्षिणकाली आमा पठाइदिन्छु या भैरव काल भैरव पठाइदिन्छु पनि भन्नुभएको रहेछ। तर उहाँले चाहिँ अह हुँदैन, यदि पशुपतिनाथ गुरुको शक्ति छ भने चाहिँ उहाँ नै प्रकट गराइदिनुहोस् मेरो श्रीमानको शरीरमा भनेर उहाँले भन्नुभएको रहेछ।
हजुर
अनि यो कुरा चाहिँ जब गुरु पशुपतिनाथ मेरो शरीरमा सवार हुनुभयो तब पछि मात्र मलाई यो कुरा थाहा भयो।
हजुर। हजुरहरूको जोडी एकदमै मिलेको है, कति राम्रो हुनुहुन्छ गुरु माताजी र गुरुदेव दुवैजना एकदमै राम्रो हुनुहुन्छ र दर्शकहरूले पनि धेरै रुचाउनु भयो हजुरहरूलाई है। अब हजुरहरूको चाहिँ यो जोडी कसरी लगन गाँठोमा चाहिँ परिणत भयो होइन, कसरी तपाईँहरू बिच एउटा हुन्छ नि सम्बन्ध जोडियो?
हामीलाई जानकारी गराइदिनुहोस् न।
सुरुमा चाहिँ गुरुले चाहिँ एसएमएस गर्नुभएको थियो र सुरुकै फर्स्टचोटि नै एसएमएस आइरहेको रहेछ मोबाइलमा चाहिँ धेरै पटक नै बिहा गर्छु भनेर चाहिँ। त्यसपछि मैले चाहिँ मोबाइलहरू चाहिँ खोलेर हेरिनँ।
हजुर
त्यसपछि निरन्तर 2-3 दिनसम्म बिहाको मात्रै तिमीलाई अरू केही पनि भन्नु भएन, बिहा गर्छु म तिमीलाई बिहा गर्छु भनेर एसएमएस मात्रै आइराख्यो। त्यसपछि 3 दिनपछि मात्रै मैले मोबाइल हातमा यसो हेरेको एसएमएस आइराखेको थियो। त्यसपछि मैले जवाफ पनि दिइनँ, केही कन्ट्याक्ट पनि गरिनँ, मान्छे चिनेको छैन। त्यसपछि कसरी कुरा गर्ने त नचिनेको मान्छेसँग भनेर त्यसपछि कुरा पनि गरिनँ, मैले एसएमएस पनि गरिनँ। त्यसपछि उहाँसँग केही कुरै गरेको थिइनँ। त्यसपछि उहाँले चाहिँ एकैचोटि फोन गरेर ल्याउनु भयो। त्यसपछि मलाई थाहा थिएन कि उहाँको फोन आयो भनेर, नयाँ नम्बरबाट फोन आयो। त्यसपछि मैले चाहिँ मेरै मान्छेहरूले, मेरो आफन्तले फोन गर्नुभयो होला भनेर चाहिँ फोन उठाएको थिएँ मैले।
हजुर हजुर
पछि उहाँ हुनुहुँदो रहेछ। मलाई चाहिँ भन्नुभयो कि मैले तिमीलाई चाहिँ एसएमएस गरेको थिएँ, तिम्रो जवाफै आएन, मलाई चिन्यौ भन्नुभयो।
हजुर
त्यसपछि मैले होइन, मैले हजुरलाई चिनिनँ, को हो भनेर सोधेको। मैले यत्रो 2-3 दिन भइसक्यो मैले एसएमएस पठाएको, तिमीले चाहिँ केही जवाफै दिनौ र केही खबरै गरिनौ भन्नुभयो।
हजुर हजुर
त्यसपछि मैले चाहिँ भने मैले चाहिँ भर्खरै मात्रै केही समय अगाडि मात्रै थाहा पाएको थिएँ, त्यही कारणले चाहिँ मैले हजुर हो भन्ने थाहा भएन भने।
हजुर
त्यसपछि उहाँले भन्नुभयो मै हो भनेपछि चाहिँ केही समय चाहिँ मैले फोनहरू बन्द गरेर राखेँ।
हजुर
त्यसपछि मेरो मान्छेहरूको नि अब फोन आउँछ, सधैँ बन्द गर्ने कुरा हुँदैन, हामीहरूको केही काम पनि हुनसक्छ, भक्तजनहरूको होला, कसैको फोन आउला परिवारको। त्यसपछि फेरि परिवारलाई टेन्सन होला भनेर मोबाइल अन गरेँ। त्यसपछि केही समयपछि उहाँले बारम्बार फोन गर्नुभयो।
हजुर
त्यसपछि तिमीलाई चाहिँ म बिहा गर्छु, तिमीलाई चाहिँ म बिहै गर्छु, सुरुमै यही जवाफ राख्नुभएको थियो।
हजुर हजुर
त्यसपछि
त्यो पछि मैले चाहिँ उहाँलाई चाहिँ ल म बिहे गर्छु भनेर बारम्बार मैले मेसेज पनि पठाएँ।
हजुर हजुर
रिप्लाई नआएपछि मैले फोन पनि, अनि मैले 2-3 दिन रिप्लाई नआएपछि फोन गरेँ।
हजुर
फोन गरेर अनि उहाँले उठाउनु भएपछि मलाई चिन्नुभयो। मैले हजुरलाई रिप्लाई पनि गरेँ, एसएमएस पनि गरेर त्यसको रिप्लाई आएन।
हजुर
त्यही भएर चाहिँ मैले कल गरेर हजुरलाई दुःख दिएँ भनेर भने। अनि मैले चाहिँ हजुर सक्नुहुन्छ मलाई भेट्न भने म शोभा भगवती मन्दिरनिर आउँछु, म बाइक लिएर आउँछु, बाइक चढेर आउँछु, हजुर आउन सक्नुहुन्छ भनेर भने।
हजुर हजुर
अनि उहाँले चाहिँ हुन्छ भनेर उहाँ चाहिँ आउनुभयो।
के भन्नुभयो उहाँले? हजुर
अनि आउनुभयो अनि उहाँले चाहिँ मलाई पहिला चाहिँ चिनाउनु भएन, तर मैले चाहिँ गेस गरिसकेको थिएँ उहाँ नै हो भनेर। अनि मैले सिधै शोभा भगवती मन्दिर प्रहरी बिटनिर बाइक रोकेँ।
हजुर हजुर हजुर
अनि उहाँलाई भेटेर अनि कुरा गरेँ, म यस्तो भनेर, यस्तो हो मैले नै फोन गरेको, मलाई चिन्नुभयो भनेर।
हजुर
अनि त्योपछि हाम्रो कुरा भयो।
हजुर। त्यसपछि तपाईँहरू नजिक हुनुभयो।
हजुर नजिक भयो। अनि
अब गुरुलाई यसरी प्रपोज गर्दाखेरि उहाँलाई चाहिँ होइन, फर्स्ट टाइम होइन, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो कि लागेन होइन, कस्तो हुन्थ्यो त्यति बेलाको त्यो समय सम्झिनु न।
हजुर हजुर हजुर
त्यति बेला तपाईँलाई कसरी आँट आयो उहाँलाई नै होइन, पहिलो नजरमै म तपाईँलाई म बिहे गर्छु भन्ने आँट कसरी आयो अलिकति हामीलाई बताउनु न।
हजुर। अब यो चाहिँ जहाँसम्म लाग्छ मेरो चाहिँ यो माथिबाट नै लेखिएर आएको होला कि अब देउताले नै रचेको होला, त्यही भएर चाहिँ माथिबाटै लेखिएर आएको होला।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ मलाई चाहिँ खासै भित्री मनदेखि नै हृदयदेखि नै डर चाहिँ लागेन।
हजुर हजुर
किनभने अब हाम्रो भन्ने नै चलन छ नि, देखेको पाइँदैन लेखेको पाइन्छ भन्ने यो प्रख्यातै छ, हजुरलाई पनि थाहा होला।
हजुर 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 एकदम
त्यही भएर चाहिँ मैले चाहिँ केही पनि नडराइकन उहाँलाई मैले प्रेम प्रस्ताव राखिदिएँ।
हजुर हजुर। त्यो अगाडि कोही अन्य केटीहरूलाई प्रपोज गर्नुभयो या भएन?
हजुर
त्यो उहाँ माताजीलाई गर्नुभन्दा अगाडि प्रपोज होइन, प्रस्ताव चाहिँ प्रेम प्रस्ताव भनौँ न, अरू केटीहरूलाई तपाईँले राख्नु भएको थियो या थिएन?
हजुर हजुर।
खुलाइदिनुहोस्, जनता जान्न चाहन्छ।
अब तपाईँको किशोरी अवस्थामा भनेको अब सबैको हुन्छन्, तर अब त्यही त हो नि, देखेको पाइँदैन लेखेको पाइन्छ भन्छन्।
हजुर हजुर।
त्यसैले हजुर यसो ट्राई चाहिँ गरेको थिएँ।
भनेपछि भनेपछि गुरुदेवले अन्त पनि नजर लाउनु भएको रहेछ होइन, तर चाहिँ उहाँसँग हुन लेखेको।
हजुर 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 लेखेको रहेछ।
हजुर। अरूलाई चाहिँ बिहे नै गरौँ भनेर प्रस्ताव चाहिँ राख्नु भएको थियो कि थिएन?
छैन, त्यसरी छैन।
त्यसरी थिएन।
त्यसरी थिएन।
हजुर,
मैले अब साथी बनाऊँ भनेर मात्र भनेको थिएँ।
जस्ट एट्र्याक्सन थियो होइन?
हजुर, एट्र्याक्सन मात्र थियो।
हजुर। अब माताजीतिर जोड्यौँ होइन। अब माताजीलाई चाहिँ उहाँले जुन प्रपोज गर्नुभयो नि, प्रेम प्रस्ताव राख्नुभयो नि, त्योभन्दा अगाडि अन्य कुनै केटाहरूको प्रपोज आएको थियो या थिएन?
होइन, मेरो छैन, साँच्चै नै हो, तर मन पराउने धेरै थिए, धेरै नै बेसी थियो।
हजुर हजुर
मैले सोचेको थिएँ कि गुरुलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, यहीँ हुनुहुन्छ, उहाँको पनि मेरो पनि लेखेको थियो हजुर होला होइन, नत्र धेरै राम्रो व्यक्तिहरू चाहिँ पिछा हुन्थ्यो मेरो।
हजुर हजुर। गुरुभन्दा पनि राम्रो भन्नाले राम्रो केलाई भन्न खोज्नुभएको अलिकति?
राम्रो भने मतलब कस्तो हुन्छ भने, राम्रो भनेर मुखको राम्रो भन्न खोजे होइन, हुन्छ नि अब कस्तो भने धनको पनि होइन, अब मतलब सबै चिजको कम नभएको भनौँ न।
हजुर हजुर। के को भनौँ, धनको?
अहिले पनि त कम छैन, गुरु पनि कम हुनुहुन्न, तर कस्तो व्यक्तिहरू एकदम हुन्छ नि अलिकति आफूभन्दा अलिकति ठुल्ठुलो व्यक्तिहरू, आफूभन्दा बढी उमेरको व्यक्तिहरू हुन्छ नि, यस्तोहरू चाहिँ पछि लाग्ने धेरै नै थियो।
हजुर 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 हजुर।
तर लभ भनेर त्यस्तो त परेन, लास्टमा एकैचोटि गुरुसँगै
ए त्यस्तो थियो। हजुर। जे होस् तपाईँलाई मन पराउने चाहिँ हुनुहुन्थ्यो होइन?
धेरै हुनुहुन्थ्यो।
अब एउटा केटी मान्छेले होइन कस्तो केटा चाहिँ मन पराउने रहेछन् अलिकति हामीलाई बताइदिनु न, कस्तो खालको केटाहरू चाहने रहेछन्?
हजुर,
हजुरले भएर भन्नुभयो राम्रो मान्छे भन्नुभयो, राम्रो मान्छेभित्र चाहिँ के कस्तो स्वभावहरू पर्छ होइन, के कस्ता गुणहरू पर्छ, अलिकति हजुर थाहा भएसम्मका हामीलाई बताइदिनुहोस् न।
स्वभाव गुणहरू हुनु पर्यो,
मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ इमान्दार हुनुपर्छ।
हजुर हजुर
हामी धनपट्टि होइन, धन सम्पत्ति पैसापट्टि हामी त्यसमा लाग्नुहुन्न, राम्रो मात्रै हेर्नु पनि हुँदैन, हामीले नराम्रोपट्टि पनि हामीले जानुहुन्न।
हजुर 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 हजुर
हरेक कुरा बुझेर चाहिँ हामीले सबैभन्दा राम्रो चाहिँ मनको राम्रो, मनको सफा, मनको एकदमै धनी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
यस मनकार्य हुनु पर्यो।
एकदमै आज हामी गुरु र माताजीको चाहिँ भनौँ न प्रेम कहानी पनि हामीले समेट्यौँ। पक्कै पनि दर्शकहरू यति बेला रमाइरहनु भएको छ भन्ने हामीलाई पनि लागिरहेको छ र यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला मन परेमा, र तपाईँको मनमा चाहिँ के कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत माता र गुरुजीलाई पनि भन्न सक्नुहुनेछ र साथै हामीले नम्बर पनि त्यहाँ उपलब्ध गराइदिएका छौँ। अब बिहे कसरी गर्नुभयो? अब जस्तो माया त बस्यो, भगाएर गर्नुभयो कि मागी गर्नुभयो कि होइन?
हजुर हजुर हजुर
अब फ्यामिलीबाट कतिको साथ सपोर्ट भयो, अलिकति त्यो पल सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ त्यो पल?
हजुर। अब त्यो पल सम्झिँदा चाहिँ मैले अब मागेर होइन, भगाएर ल्याएको हो।
हजुर
भगाएर लिएर आएर अनि घरमा लिएर आएर राखेँ।
हजुर हजुर
अनि तपाईँको पछि घरबाटै अलि ठिक्क, धेरै धुमधाम पनि होइन, अब ठिक्कको हिसाबले हामीले गणेश मन्दिर, हाम्रो यो कोइना गणेश भन्ने छ तपाईँको चोबार तल गणेश शक्तिपीठ मन्दिर हुनुहुन्छ उहाँ, अनि त्यहाँ गएर हाम्रो विवाह चाहिँ सम्पन्न भयो
हजुर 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 हजुर।
नर्मल रूपमा त्यसरो।
अब हजुरहरूको फ्यामिली ब्याकग्राउन्ड होइन धनाढ्य थियो या मिडियम थियो होइन, कस्तो फ्यामिलीबाट तपाईँहरू बिलोङ गर्नुहुन्छ?
हजुर हजुर। अब फ्यामिली चाहिँ हाम्रो धेरै माथि पनि होइन, तल पनि होइन, तपाईँको मिडियम हिसाबमा हो।
हजुर
र हाम्रो पुर्ख्यौलीदेखि नै तपाईँको मिडियमै हो।
हजुर। जस्तो अब काठमाडौँमा घर भएको गुरु माता धनी भन्छन् नि त मान्छेले, एकदम धनी ठान्छन् होइन?
हजुर हजुर।
अब कसरी तपाईँहरू पहिल्यैदेखि धनी हुनुहुन्थ्यो कि पछि मेहनतले कमाउनु भयो कि के हो, हामीलाई जानकारी गराइदिनुहोस् न।
अब मैले चाहिँ अब मेरो पहिल्यैदेखि अब हामी मिडल क्लासको फ्यामिली र हाम्रै अब पुर्ख्यौली अब बिजनेस पनि छ होइन, अनि फेरि पुर्ख्यौली सम्पत्ति पनि छ।
हजुर हजुर हजुर
तर अहिलेसम्म मैले त्यो पुर्ख्यौली सम्पत्ति युज गर्न पाएको पनि छैन र गरेको पनि छैन।
हजुर हजुर
यो अहिले जुन आसन चलाइरहेको यो घर चाहिँ स्वयं माता मनकामनाको शक्ति र मेरो श्रीमती जो मनकामना माता गुरु आमा हुनुहुन्छ उहाँकैलाई चाहिँ धेरै म सम्झिन चाहन्छु र उहाँकै साथ सपोर्ट र उहाँकै श्रद्धेयले चाहिँ मैले यो घर बनाएको हुँ।
हजुर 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 हजुर
र उहाँले नै धेरै मेरो लागि त्यो बेला चाहिँ त्यो घडीमा चाहिँ धेरै मिहिनेत गर्नुभएको छ।
हजुर
सबभन्दा मैले भन्दा नि उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
हजुर। अब जस्तो बिरामीहरूको सेवा गर्नुहुन्छ हजुरहरूले होइन, त्यो मात्र गर्नुहुन्छ कि अन्य व्यापार व्यवसायहरू अरू केही गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। म चाहिँ सबै मेरा भक्तजनहरूलाई चाहिँ यो कलरफुल नेपालबाट चाहिँ म अब एकदम खुलस्त रूपमा चाहिँ म अब कुरा गर्न चाहन्छु कि जो मान्छेले भन्छ नि यो धर्म हिन्दू राष्ट्र चाहिँ राम्रो छैन, हिन्दू धर्म चाहिँ राम्रो होइन भन्छन्, म ती सब भक्तजनहरूलाई जो हेर्दै पुराना र जो नयाँ युवा पुस्ता हुनुहुन्छ र जो चाहिँ हाम्रो धर्मलाई मान्नुहुन्न उहाँहरूलाई चाहिँ म एउटा ज्वलन्त उदाहरण रूपमा यहाँ अहिले छु।
हजुर। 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 हजुर।
म ज्वलन्त रूपमा चाहिँ उदाहरण म साक्षात् गुरु पशुपतिनाथ नै छु म।
हजुर।
किनभने मैले यो घर चाहिँ हजुरको यो आसन चलाएर बनाएको पनि होइन।
हजुर।
यो घर चाहिँ मैले गुरुमा र म दुईजनै दुःख कष्ट गरेर, अझै मैले भन्दा उहाँले धेरै दुःख कष्ट गर्नुभएको छ र मलाई धेरै साथ सपोर्ट पनि गर्नुभएको छ।
हजुर। हजुर।
उहाँकै कारणले र विशेष गरी माको कृपाले हामीले बिजनेस गऱ्यौँ।
हजुर। हजुर।
त्यही बिजनेस गरेर चाहिँ तपाईँको कमाएर चाहिँ हामीले यो घर जोडेको हो।
गुरुदेवले जुन व्यवसाय गर्छु भन्नुभएको थियो नि हैन, के व्यवसाय गर्नुहुन्थ्यो?
हजुर। अब हाम्रो चाहिँ पुर्ख्यौली बिजनेस भनेको अब नेवारमा परेँ म, अनि हाम्रो चाहिँ अब त्यही राँगा भैँसीको व्यवसाय, मासुको व्यापार भनौँ न, राँगा भैँसीको मासुको व्यापार गर्छौँ।
हजुर। ए हजुर। हजुर, भनेपछि त्यो काटमार चाहिँ गर्नुहुन्थ्यो है?
हजुर, काटमार गर्छौँ। अब म चाहिँ गर्दिनँ, मेरो स्टाफहरूले चाहिँ गर्नुहुन्छ।
ए त्यति बेला गर्नुहुन्थ्यो हैन।
हजुर हजुर
अहिले बिजनेस छोड्नुभयो कि निरन्तर गरिरहनु भएको छ, के छ?
हजुर। अब जबदेखि चाहिँ पशुपतिनाथ गुरु सवार हुनुभयो तबदेखि चाहिँ मैले यो बिजनेसलाई चाहिँ चटक्कै छोडेर
हजुर। हजुर।
भक्ति भावनामा गुरुकै शरणमा, मनोकामनामाकै शरणमा लागेँ। र म चाहिँ अब नेवारको छोरो भएर तपाईँको जहाँ पनि भोजमा जाँदाखेरि चाहिँ मासु नभइकन खाना रुच्दैन थियो, बिहान बेलुका मासु चाहिन्थ्यो।
हजुर।
र मैले गुरुमासँग पनि कहिले कहिले खोइ मासु भनेर, कहिले कहिले मासु पाकेन भने मैले भन्थेँ उहाँलाई, खोइ त आज मासु पाकेन भनेर उहाँलाई भन्थेँ।
हजुर। हजुर। हजुर।
र त्यस्तो व्यक्ति पनि अब जब चाहिँ म पशुपतिनाथ भोले बाबा मेरो शरीरमा सवार हुनुभयो तबदेखि मैले यो व्यवसायलाई पनि चटक्कै छोडेर र यो मासुलाई पनि खाना चटक्कै छोडेर अहिले म भोलेनाथको शरणमा छु।
हजुर। हजुर। हजुर।
र म विभिन्न यो मेरा भक्तहरूलाई चाहिँ यो कलरफुल नेपालबाट पनि म भन्न चाहन्छु, म यो धर्ममा लागेदेखि चाहिँ ज्वलन्त उदाहरण चाहिँ म स्वयं प्रत्यक्ष नै हुन्छु।
हजुर। हजुर। अब आजसम्म यहाँसम्म आइपुग्दासम्म हैन, कुनै त्यस्तो खुसीको क्षण छ जुन तपाईँले चाहेर पनि जिन्दगीभर भुल्न सक्नुहुन्न, केही छ त्यस्तो?
दियो चाहिँ मनोकामना माले दियो बाल्नु चाहिँ मलाई भन्नुभयो र दियो बाल्नलाई चाहिँ मसँग खर्चहरू थिएन, मलाई धेरै नै गाह्रो थियो। त्यसपछि लकडाउनको समय पनि थियो र गुरुले चाहिँ दियो बाल्नको लागि गाह्रो छ, पैसा छैन, अलिकति सहज छैन, किन एक वर्ष 6 महिनासम्म निरन्तर दियो बाल्नुपर्छ, धेरै नै कठिन छ, गाह्रो छ, सक्दिनँ होला गुरु म चाहिँ भनेर मैले यो विषयमा चाहिँ गुरुलाई जानकारी दिएँ र म क्षमा माग्छु भनेर मैले 5 चोटिसम्म मैले मनोकामना साँच्चै देवीलाई चाहिँ बरु लाखबत्ती बालिदिन्छु म, मलाई यत्रो ठुलो जिम्मेवारी नदिनुहोस्, मैले सक्दिनँ, मसँग रकम छैन, मलाई चाहिँ धेरै कठिन छ, गाह्रो छ, मेरो चाहिँ फ्यामिली बच्चाहरू चाहिँ एकदमै सानसाना छन् र म सक्दिनँ होला जस्तो लाग्थ्यो। किनकि यो दियो भने चाहिँ एकदमै धेरै शक्तिशाली दियो छ र कठिन त्यत्तिकै छ, भोग्नेलाई थाहा छ, हेर्नेलाई भन्दा भोग्नेलाई थाहा छ, किनकि धेरै कठिन छ। मैले मनोकामना देवी साँच्चै देवीलाई चाहिँ मैले सक्दिनँ होला, मा धेरै कठिन छ, गाह्रो छ, मेरो बच्चाहरू अलिकति सानसानै छन्, म सक्दिनँ होला भन्दा चाहिँ होइन, धेरै मेरा चाहिँ भक्तजन, मेरा चाहिँ धेरै चेलाचेली छन्, साँच्चै देवी मनोकामनाले आसन थापना गरिदिएको र आसन चलाइराखेका धेरै छन् र धेरै मध्येमा छानेको तिमी पर्यौ र तिमीले यो दियो चाहिँ उठाउन सक्छौ भन्नुभयो। मैले चाहिँ सक्दिनँ होला भन्दा पनि साँच्चै देवीले चाहिँ भन्नुभयो त्यो धेरै मध्येमा चाहिँ धेरै चेला चेली मध्येमा चाहिँ मैले छानेको चेली तिमी पर्यौ र तिमीले चाहिँ सक्छौ र तिमीलाई चाहिँ केही पनि हुँदैन, म छु र तिमीलाई केही पनि हुँदैन, दियो चाहिँ बाल देशको लागि धेरै राम्रो हुनेछ र विश्वको लागि राम्रो हुनेछ, भनेर भन्नुभयो।
हजुर।
त्यसपछि फेरि के भन्नुभयो कि दियो चाहिँ निप्नु हुँदैन, तिमीले चाहिँ यो दियो निप्यो भने देशमा ठुलो क्षति हुन्छ, तिम्रो मृत्यु हुन्छ भन्नुभयो। त्यसपछि दियो तिमीले हातमा यसरी बोकेरै तातो दियो चाहिँ मनोकामना मन्दिरसम्म विश्राम गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले यो सबै मनोकामना साँच्चै देवीले मलाई जानकारी दिएपछि चाहिँ म एकदमै धेरै आत्तिएर चाहिँ म सक्दिनँ कि, किनकि बच्चा सानो छ, मैले दियोमा चाहिँ समय दिनुपर्छ, मसँग तेलहरू छैन, मसँग रकम पनि कुनै एक्स्ट्रा राखेको थिइनँ, मलाई धेरै गाह्रो हुन्छ होला भनेर मैले क्षमा पूजा 5 चोटि दियो।
हजुर।
साँच्चै देवी मान्नु भएन, मैले धेरै छानेको मध्येमा तिमी परेको छौ र तिमीले यो काम गर्नै पर्छ भनेपछि चाहिँ बारम्बार निरन्तर मनोकामना साँच्चै देवीले भन्नुभयो। त्यसपछि मैले अब म एकचोटि गुरुलाई चाहिँ सोध्छु, मेरो श्रीमानलाई म सोध्छु र मनोकामना देवीलाई चाहिँ म जानकारी दिन्छु भनेर भने सोचिराखेँ।
हजुर।
त्यसपछि साँच्चै देवीलाई नै मैले धुप बालेर त्यही केही समय रोकिदिनु होला र मैले मेरो श्रीमानलाई मेरो गुरुलाई चाहिँ यो सल्लाह दिएछु र जानकारी दिएपछि उहाँले के दिनुहुन्छ त्यही अनुसारले मैले हजुरलाई जानकारी दिनेछु भनेर भने।
हजुर।
र साँच्चै मनोकामना साँच्चै देवीले चाहिँ त्यसो भन्नुभयो र मेरो गुरुलाई मेरो श्रीमानलाई मैले यो जानकारी दिएपछि चाहिँ उहाँले होइन तिमीले यो काम चाहिँ एकदमै गर्नुपर्छ, तिमी चाहिँ टेन्सन नलिऊ भनेर भन्नुभयो। होइन यो काम चाहिँ धेरै टेन्सनको काम छ गुरु, मैले चाहिँ सक्दिनँ, हजुर गर्न सक्नुहुन्छ नत्र हजुर जिम्मा लिनु भन्दाखेरि देवीले चाहिँ हुन्न तिमीले नै लिनुपर्छ, उहाँले हुन्न तिमीले नै लिनुपर्छ, मैले छानेको मध्येमा तिमी नै हो, तिमीले नै लिनुपर्छ, यो दियो चाहिँ तिमीले नै उठान गर्नुपर्छ भन्नुभयो।
हजुर।
र गुरुलाई मैले जानकारी दिएपछि चाहिँ उहाँले भन्नुभयो तेलको तिमी कुनै टेन्सन नल्याऊ, म साथीसँग हुन्छ कि कसरी हुन्छ, मैले चाहिँ पैसा खोजेर हुन्छ कि ऋण लिएर हुन्छ कि मेरा साथीहरूसँग खोजेर हुन्छ कि म पैसाहरू चाहिँ जुटाएर जसरी नै तेलको दुःख दिँदिनँ र तेल खाली गर्दिनँ, दियोमा तेल सुक्ने चाहिँ म गराउँदिनँ र तेलको खाली गर्दिनँ, यो विषयमा चाहिँ आत्तिन पर्दैन, टेन्सन लिन पर्दैन, फुल सपोर्ट म गर्छु र यसको लागि चाहिँ तिमीले गर्नुपर्छ भनेर उहाँले साथ सपोर्ट हौसला दिनुभयो। त्यसपछि अलिकति आफूलाई एकदमै फिल भयो कि जिन्दगीमा धेरै ठुलो खुसी मिलेको जस्तो चाहिँ धेरै नै भयो मलाई, किनकि साँच्चै देवीले त्यत्तिकै भार दिनुभएको थियो र म धेरै आत्तिएको थिएँ, मलाई धेरैको सपोर्ट साथ सपोर्ट सम्पूर्णको चाहिरहेको थियो र मैले श्रीमानलाई यो जानकारी दिएपछि चाहिँ उहाँले होइन तिमीले यो काम, गुरुले चाहिँ भन्नुभयो कि यो काम गर्नै पर्छ, किनकि देश बच्छ भने चाहिँ पक्कै गर्नुपर्छ, हामी मरेर भए पनि देशको लागि गर्नुपर्छ, हामीले हाम्रो देश बच्छ भने नि हामी बच्ने हो भन्नुभयो।
हजुर।
तेलको लागि केही टेन्सन लिनु पर्दैन, तेल चाहिँ म जसरी पनि म तेल खाली गर्दिनँ, तेल चाहिँ फुल सपोर्ट गर्छु र तेल जसरी पनि मिलाउँछु भन्नुभयो।
सर।
त्यो दिन छ एकदमै खुसीको दिन थियो।
मुक्तिनाथ बाबा।
पक्कै पनि माताजीले चाहिँ खुसीको क्षण त हामी माझ राख्नुभयो होइन। अब जिन्दगीमा आजसम्म आइपुग्दासम्म त्यस्तो केही पल छ जुन पल म चाहेर पनि भुल्न सक्दैन भन्ने एउटा दुःखको क्षण, दुःखको पल हामी माझ राखिदिनुहोस् न।
हजुर हजुर छ। जब चाहिँ म र मेरो श्रीमती चाहिँ दुईजनै एक जोर लुगामा चाहिँ हामी सात, मेरो छोरा चाहिँ पेटमा, उहाँ श्रीमतीको पेटमा 7 महिनाको छोरा हुँदा चाहिँ हामीले दुईजनाले एक जोर कपडाको जुन शरीरमा लगाएको वस्त्र एक जोर कपडा चाहिँ लगाएको भरमा चाहिँ हामी दुईजना चाहिँ घरबाट निस्केर हामी यो चौमती भन्ने ठाउँमै, जुन अहिले हामीले घर बनाएको चौमती भन्ने वरिपरि नै हामीले एकजनाको चाहिँ घरमा चाहिँ हामीले एक फ्ल्याट भाडामा लिएर बसेका थियौँ
हजुर। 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 हजुर।
7 महिनाको अन्तरालमा।
7 महिनाको बच्चा सहित हजुरहरू चाहिँ फ्ल्याट लिएर भाडामा बस्नु भएको थियो होइन?
हजुर हजुर, जुन उहाँ त्यो बेला चाहिँ उहाँ चाहिँ 7 महिनाको गर्भमा हुनुहुन्थ्यो मेरो छोरा।
हजुर, त्यति बेला तपाईँको किन घर थिएन, किन बस्न पुग्नुभयो फ्ल्याटमा?
हजुर, अब हाम्रो पुर्ख्यौली घर पनि थियो र भनौँ न पछि अब बिजनेस संयुक्त रूपमा अब मेरो काकाहरूसँग बिजनेस गरेर हामीले कम्पनी चलाइरहेका थियौँ।
हजुर। हजुर।
अब त्यस्तै अब आफ्नो बुवा सानैमा बित्नुभएको, त्यसकै कारणले पनि होला।
हजुर।
अब बुवा नभएपछि भनेको आफ्नो अभिभावक नभएपछि भनेको दुःख भइहाल्छ। र म चाहिँ मेरो श्रद्धेय मेरो श्रीमतीलाई चाहिँ दिन चाहन्छु, जुन अब यो कलियुगमा चाहिँ तपाईँको मान्छे अब भनौँ न केटी मान्छेहरूले धन हेरेर आउँछन्, मन होइन।
हजुर। हजुर। हजुर।
र उहाँले चाहिँ मेरो धनभन्दा पनि उहाँले चाहिँ मेरो मन हेरेर उहाँले मलाई सपोर्ट गर्नुभयो।
हजुर।
र यस्तो घडीमा पनि उहाँले योभन्दा पनि पहिला अब धेरै कलह हुन्थ्यो, तर त्यो चाहिँ हाम्रो लास्ट डिसिजन थियो।
हजुर।
जुन बेला चाहिँ यस्तो एकदम नाजुक स्थितिमा चाहिँ हामी एकजोर कपडाको भरमा चाहिँ हामी दुईजना घरबाट निस्केर आएर चाहिँ तपाईँको अर्काको घरमा चाहिँ हामीले एक फ्ल्याट भाडामा लिएर बसेका थियौँ।
हजुर। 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 हजुर।
र त्यो क्षण पनि हामीलाई सम्झिँदा अब त्यो चाहिँ हो एकदम बिर्सिनै नसकिने अविस्मरणीय क्षण।
हजुर। हजुर। हजुर।
हामी जुन 7 महिनाको बाबु चाहिँ उहाँको गर्भमा थियो, त्यो बेला हामी एकजोर कपडाको भरमा निस्केका थियौँ।
हजुर। हजुर।
र निस्केपछि हामी अब अर्काको घरमा एक फ्ल्याट भाडामा लिएर यही चमतियारीमा बसेका थियौँ।
हजुर। अब एकदम तपाईँले एउटा कपडाको भरमा भन्नुभयो होइन, त्यति बेला तपाईँसँग त्यस्तो आम्दानी स्रोत थिएन होइन, त्यो थियो या थिएन, के थियो त्यति बेला, कतिको कष्ट थियो, कसरी तपाईँले आफ्नो जीविकोपार्जन गर्नु पर्थ्यो?
हजुर हजुर हजुर। अब त्यो बेला मेरो आम्दानीको स्रोत थिएन, किनभने हामीले संयुक्त रूपमा काम गरेका थियौँ कम्पनी खोलेर मेरो काकाहरूसँग।
हजुर। हजुर। हजुर।
त्यही भएर त्यो बेला मेरो चाहिँ आम्दानीको स्रोत थिएन।
हजुर।
अब जसो तसो भनौँ न माको कृपाले र मेरो बुवाले गरेको कर्मको फलले होला, मैले चाहिँ जसो तसो माको कृपाले चाहिँ मेरो सबभन्दा श्रेय चाहिँ मेरो मनकामना आमा र मेरो श्रीमतीले नै जान्छ।
हजुर। हजुर।
यसमा चाहिँ मेरो यहाँसम्म यो थानमा ल्याउन चाहिँ मेरो मनकामना आमा र मेरो श्रीमतीकै एकदम ठुलो हात छ।
हजुर। हजुर।
उहाँले चाहिँ मेरो लागि चाहिँ धेरै पाइला पाइलामा चाहिँ सुख दुःखमा साथ दिँदै मलाई यो थानमा लिएर आउनुभएको छ।
हजुर। हजुर।
वास्तवमा भन्यो भने यो अहिले कलियुगमा चाहिँ तपाईँको केटीहरू भनेको त तपाईँको धन हेरेर आउँछन्, धन हेरेर आउँछन्।
हजुर। हजुर।
किनभने तपाईँको यो कलियुगमा अहिले के छन् भने मन हेर्ने पनि छन्, तर मनभन्दा पनि धेरै चाहिँ 99% चाहिँ धनै हेरेर आउने छन्, आएका छन्।
हजुर। हजुर।
तर उहाँले चाहिँ मेरो धन होइन कि उहाँले मेरो मन हेर्नुभयो।
हजुर।
र मेरो बुवा पनि यसरी सानोमा बितेको भनेर उहाँले यो सुनेपछि उहाँ धेरै चाहिँ रुनु पनि भयो। र मेरो यो कथा सुनेर उहाँले चाहिँ मलाई मेरो प्रेम प्रस्ताव पनि स्वीकारेर उहाँले मसँग आइदिनु भयो, मेरो जीवन सङ्गिनी बनिदिनु भयो र मेरो हरेक दुःख सुखमा उहाँले चाहिँ पाइला पाइला कदम चालेर हिँड्नुभयो।
हजुर। हजुर। एकदमै भावुक बनायो जुन तपाईँहरूको त्यो दुःखको पल होइन, दुःखको क्षणले चाहिँ पक्कै पनि जिन्दगी सङ्घर्ष हो होइन।
हजुर
त्यति बेला तपाईँहरूले त्यत्रो सङ्घर्ष पार गरेर चाहिँ आज यो ठाउँमा आउनुभएको छ होइन।
हो,
तपाईँहरूलाई हजुर।
भन्छन् नि त अब तपाईँको यो जिन्दगी भनेको सुख दुःखको चौतारी हो भन्छन्।
हजुर।
हामी सुख भयो भन्दैमा मातिनु हुँदैन र दुःख भयो भन्दैमा आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन। हजुर।
यो सुख दुःख चौतारी हो भन्छन् नि त। एक दिन सुख हुन्छ भने एक दिन दुःख अवश्य हुन्छ।
हजुर। हजुर।
हामीले मनुष्य भएर यो धरतीमा जन्म टेकेपछि चाहिँ तपाईँको सदैव सुख हुन्छ भन्ने पनि छैन र सदैव दुःख हुनुहुन्छ भन्ने पनि छैन।
हजुर।
तर म चाहिँ मेरो माता आमा मनकामनालाई चाहिँ मेरो जन्म दिने आमा नभएर उहाँ चाहिँ मेरो लागि कर्म दिने आमा भएर आउनुभएको छ र उहाँको यो कृपा दृष्टि चाहिँ सधैँ रहिरहोस्।
हजुर। हजुर। अब माताजी के भन्न चाहनुहुन्छ?
र धन्यवाद मेरो भाइलाई पनि जुन यो प्रश्न राखिदिनु
म।
हजुर।
भयो र यो कुराले चाहिँ मलाई धेरै वर्षपछि चाहिँ मेरो आँखा रसाएको छ।
हजुर।
यो कुरा मैले हजुरलाई पोखिरहँदा चाहिँ मेरो मन पनि हल्का भएको छ।
हजुर। हजुर। ठिक छ, हामी पनि अब एकदमै भावुक भयौँ होइन।
हजुर
पक्कै पनि दर्शकहरू पनि यति बेला भावुक हुनुभएको छ भन्ने लागिरहेको छ।
हजुर।
अब जाँदा जाँदै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब यस्तै हो, अब यो कलियुगमा तपाईँको दाइले भाइलाई चिन्दैनन्,
हजुर।
भाइले दाइलाई चिन्दैनन्, आमाले बुवालाई चिन्दैनन्, बुवाले दाइलाई चिन्दैनन्, काकाले काकीलाई चिन्दैनन्, हैन, छोराले आफ्नो बाउले छोरालाई चिन्दैनन्, छोराले अब तपाईँको भाइहरूलाई चिन्दैनन्, दाइ भाइलाई चिन्दैनन्।
हजुर। हजुर।
यो सब यो कलियुगको हो, कलियुगको कारण हो। तपाईँको धन लोभ लालचले तपाईँको चाहिँ यस्तो भइरहेको छ।
हजुर। हजुर।
त्यसैले चाहिँ म सबैलाई मेरा भक्तजनहरूलाई के भन्न चाहन्छु भने हामी मनुष्य भएर जन्मेपछि नाङ्गै जन्मिएका हो र मरण पनि नाङ्गै मरेर जाने हो। हामीले यो पञ्चतत्व शरीरलाई माटोमा मिल्ने हो।
हजुर।
त्यही भएर हामीले लोभ लालच गर्नु हुँदैन। भगवान्ले हामीलाई जति दिनुभएको छ त्यसमै सन्तुष्टि भएर बस्यो भने अवश्य हामीलाई खुसी मिल्नेछ।
हजुर।
र लोभ गऱ्यौँ भने चाहिँ हामीले जहिले पनि दुःख नै पाउँछौँ।
हजुर।
त्यसैले चाहिँ हामीले लोभ लालच गर्नु हुँदैन। आफ्नो दाजुभाइ आमा बुवाको महत्त्व राख्नुपर्छ र काका काकीदेखि लिएर तपाईँ दाजुभाइ सबै हामीले चाहिँ लोभ नपरेकन चाहिँ एक अर्कालाई चिनेर स्थानमा राख्नु जान्नुपर्छ।
हजुर।
र आफ्नो दाजुको छोरा पनि आफ्नै छोरा सरह हुन् र आफ्नो भाइको छोरा पनि भनेर हामीले चाहिँ जे पहिलादेखि आएको मानिएको रीतिरिवाज धर्म संस्कृति कला सबैले चाहिँ बचाउनुपर्छ।
हजुर। हजुर।
र जुन माता मनकामनाले चाहिँ यो राज्यले गर्नुपर्ने कार्य चाहिँ उहाँले स्वयं आफैले चाहिँ गरिराख्नु भएको छ।
हजुर। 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 हजुर।
यो दिव्य कार्यमा चाहिँ उहाँले मलाई भन्नुभएपछि, उहाँले मलाई प्रश्न राख्नु भएपछि माता मन आमाले चाहिँ यसरी भन्नुभएछ है, के गर्दा हुन्छ भनेर उहाँले मलाई प्रश्न राख्नुभयो र मैले भनिदिएँ, यसमा मलाई सोध्नुपर्ने कारण नै छैन, केही कामै छैन, हजुरले जे ठिक लाग्छ मालाई त्यही जवाफ दिनुहोला, किनभने माकै कारणले मैले यो ठाउँमा पुगेको छु, उहाँकै देनले यो ठाउँमा पुगेको छु।
हजुर। हजुर।
मेरो जन्म दिने आमा नभए उहाँ चाहिँ मेरो सदैव चाहिँ कर्म दिने आमा हुनुहुन्छ र उहाँले मेरो लागि यति धेरै महान धेरै काम गरिदिनु भएको छ भने जुन अब यति करोडौँ लाखौँ भक्तजनमा चाहिँ उहाँले उहाँको विशेष चेलीलाई चाहिँ चुनेर चाहिँ यो दिव्य काम दिनुभएको छ भने म किन साथ सपोर्ट नगर्ने?
हजुर। हजुर।
उहाँले एउटा सानो चिज हामीसँग माग्नु भएको छ, त्यो पनि हाम्रो स्वार्थको लागि होइन, विश्वमा मुक्ति, विश्वबाट चाहिँ दैत्य कोरोनाको चाहिँ मुक्तिको लागि र हाम्रो देशमा सुख शान्ति समृद्धि र भूकम्प जस्तो ठुला घटना र बाढी पहिरो जस्ता ठुल्ठुला घटनाबाट चाहिँ अकल्पनीय दुर्घटनाबाट चाहिँ हाम्रो नेपालीको ज्यान अकालमा मृत्यु नहोस् भनेर चाहिँ गराउनु भएको यो दिव्य कार्यमा चाहिँ यस्तो शक्तिशाली माताको दियो बाल्ने कार्यमा चाहिँ किन मैले साथ नदिने त?
हजुर।
मेरो फुल सपोर्ट छ, हजुरले गर्नुहोस्। दायाँ बायाँ भए म यताउता गरेर ऋण गरेर जोहो गरेर भने साथीभाइहरूसँग गुहारेर भएन म यो अभियानलाई चाहिँ चलाउन दिनेछु, हजुर केही पिर चिन्ता मान्नु पर्दैन भनेर मैले उहाँलाई भनेपछि त्यहाँबाट चाहिँ हाम्रो जेठ 2078 साल जेठ 1 गतेबाट चाहिँ स्वयं देवी प्रकट भएर चाहिँ हाम्रो दीप प्रज्वलन भयो र त्यहाँबाट चाहिँ अहिले निरन्तर रूपमा चाहिँ बलिरहेको छ।
हजुर।
त्यसैले चाहिँ मेरो भक्तजनहरू जो देश विदेशमा हेरिरहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैलाई मेरो पशुपतिनाथ गुरु वन झाँक्री शक्ति प्राप्त गुरुको तर्फबाट 10 औँला जोडेर नमस्कार छ हजुर।
हजुर।
र माता मनोकामनाको तर्फबाट पनि म अभिवादन गर्न चाहन्छु र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकचोटि मनोकामना आमाको दियो, शक्तिशाली दियोको दर्शन गर्न आइदिनु होला। र हजुरहरू जहाँ जहाँबाट यो कलरफुल नेपाललाई हेर्दै हुनुहुन्छ भने सबै देश विदेशमा रहनुभएका 77 जिल्ला र देश विदेशमा रहनुभएका भक्तजनहरूले चाहिँ जो नयाँ भक्तजन हुनुहुन्छ उहाँहरू पनि कलरफुल नेपालमा जोडिनु होला र यो धार्मिक कार्यक्रम चलाउने अभियन्ता मेरो अभिनन्दन भाइलाई चाहिँ साथ सपोर्ट माया गरिदिनु होला।
हजुर।
र हजुरहरूले चाहिँ एकचोटि धेरै ठाउँमा गएर हार जित भएर थकित भएर निराश हुनुहुन्छ भने एकचोटि माता मनोकामना र गुरु पशुपतिनाथ वन झाँक्री शक्ति प्राप्त गुरुकोमा चाहिँ अवश्य भेट्नुहोला। हजुरहरूको चाहिँ राम्रो गरिदिनेछु, हजुरहरूको चाहिँ दुःख कष्ट सबै हामीले लिएर चिरफाट गरेर चाहिँ हजुरलाई सत्य तथ्य चाहिँ सामु प्रकट प्रत्यक्ष रूपमा देखाएर चाहिँ हजुरहरूको रोग कष्ट हामीले लिएर हजुरहरूलाई खुसी बनाएर पठाउनेछौँ। यही नै हाम्रो ठुलो धर्म र कर्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।